विभिन्न चरणका निर्वाचनमा पराजित भए पनि नेपाली कांग्रेस नीति, सिद्धान्त र विचारले पराजित नभएको एक कार्यक्रमका सहभागीले निष्कर्ष निकालेका छन्। कार्यक्रमका सहभागीले नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता सती सालको रुख जस्तै अडिग रहेको हुँदा कुनै पनि हालतमा विचलित नभएको र विचलित नहुने बताएका छन्। विगतका कमी कमजोरीलाई सच्याउँदै अबका दिनहरूमा गुट उपगुटको राजनीति छोडेर एक ढिक्का भई पार्टीका विभिन्न गतिविधिलाई चलायमान गराउनु पर्ने उनीहरूको सुझाव छ। नेपाली कांग्रेस रोल्पाको आयोजनामा मंगलबार रोल्पाको लिबाङमा सम्पन्न पार्टी संगठन सुदृढीकरण तथा रणनीति निर्माणका लागि जिल्ला स्तरीय कार्यकर्ता भेला तथा समीक्षा कार्यक्रममा बोल्ने वक्ताले सो कुरामा जोड दिएका हुन्। भेलाले वडापालिकादेखि जिल्ला समन्वय समितिका सम्पूर्ण स्थानीय तहमा छाया सरकार गठन गर्ने, पार्टी संगठन सुदृढीकरण अभियानलाई कार्यतालिका एवं योजना निर्माण गरी अभियान सञ्चालन गर्ने, नेपाली कांग्रेस रोल्पाको निर्माणाधीन भवनलाई पूर्णता दिनका लागि गत वर्ष भएको निर्णयलाई कार्यान्वयन गर्ने आदि निर्णय गरेको छ। जनताको इच्छा विपरीत गरिएको गाउँपालिकाको नामाकरणका विषयमा जनताका बीचमा पुगी सल्लाह सुझाव लिई कडा रूपमा प्रस्तुत हुने र सुकीदह गाउँपालिकाका प्रमुख वीरबहादुर भन्ने भिउँदे खत्रीको दोहोरो नागरिकताका विषयमा कानुन बमोजिम कारवाही गर्न सम्बन्धित निकायलाई दबाब दिने, गत वर्ष स्थानीय तहको निर्वाचन अगाडि अरबौं बजेट उपभोक्ता समितिबाट निर्माण भएको योजनाको अनुमोदन गरी नियमितताका बारेमा कडा रूपमा प्रस्तुत हुने र जनतालाई सूचीकृत गर्ने लगायतका निर्णय गरिएको नेपाली कांग्रेस रोल्पाले जनाएको छ। पूर्व सिँचाइ राज्यमन्त्री एवं नेपाली कांग्रेस रोल्पाका सभापति अमरसिंह पुनको अध्यक्षतामा तथा संस्थापक अध्यक्ष एवं पूर्व राज्यमन्त्री सुरेन्द्र हमालको प्रमुख अतिथि रहनुभएको कार्यक्रममा पूर्व सहकार्य मन्त्री एवं पार्टी सल्लाहकार भीमकुमारी बुढा मगर, नेपाली कांग्रेस रोल्पाका पूर्व सभापति कृष्णबहादुर घरती मगर, अर्का सभापति एवं सल्लाहकार माधव प्रसाद आचार्य, लुङ्ग्री गाउँपालिकाका प्रमुख दुर्गाबहादुर खड्का, सोही गाउँपालिकाका उपप्रमुख भीमकली बुढाथोकी, नेका रोल्पाका उपसभापति किशोर कुमार आचार्य लगायतले मन्तव्य राख्नु भएको थियो। न्युज नेपाल, सत्य समाचार, निष्पक्ष विचार। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला।